थुनामा राख्दा पनि पूर्वाग्रह राखेर थुन्यो भन्ने, छोड्दाखेरि पनि फसाउने ठाउँ पाएन त्यसै कारण छोड्या हो भनेर आरोप लगाउनु खोज्यो।
हो। तित्रा
एकजना नेपाली कांग्रेसको नेता अर्को सहकारी सञ्चालक 8 अर्ब रुपियाँ ठगेर बेपत्ता भएका सिबी लामालाई आजै मात्रै प्रहरीले पक्राउ गरेको छ।
सिबी लामा। होइन, अनुसार भनेर लेखियो।
ढड्डामा विवरण छैन तर मैले दस्तखत गरे हुँ भनेर काशीराज दाहालजीले बोलिदिनु भयो।
अनि
के कारणले त्यो अब बाहिर व्यक्तिको हातमा भएको नागरिकतामा दस्तखत छ, अफिसियल रेकर्ड छैन भनेपछि त्यो त कैफियत किर्ते भन्ने कुरा त त्यहाँ त प्रश्न हुन्छ नि त। केपी ओलीले थोरै मात्र संरक्षण गर्नुभएको छ रवि लामिछानेलाई, धेरै त होइन नि।
हो।
थोरै मात्र संरक्षण गर्दा पनि केपी ओलीको क्रेज बढिरहेछ। सामाजिक सञ्जालमा केपी ओलीको प्रशंसामा शब्दहरू ओहिरिएका छन्। अहिले जसले जसले रवि लामिछानेको विरोध गरिरहेछ उसलाई त भित्तैमा पुर्याइरहेछन् नि त।
हो।
सामाजिक सञ्जाल 8 पटकसम्म बोलाउँदाखेरि हाजिर हुन नगएपछि पक्राउ गर्नु पर्यो कि परेन?
हो।
जुन ठाउँमा बसेको छ पक्राउ गर्नुपर्ने मान्छे जहाँ बसेको छ त्यहीँ गएर पक्राउ गर्नु पर्यो कि परेन?
हो।
अस्पतालमै बिरामी भएर उपचार गर्न लागेछ भने पनि त्यहीँ गएर ड्युटी त दिनु पर्यो। घरभित्र लुकेर बसेको छ भने हाउस एरेस्ट गर्नु पर्यो। जहाँ बसेको छ त्यहीँबाट पक्राउ गरेर ल्याउनु पर्ने त बाध्यता हो नि त उसको। एउटै नम्बरको दुईजनाले नागरिकता लिएको देखियो, कैफियत त देखियो नि त, किन यस्तो भयो त?
हो। हो।
सबै षड्यन्त्रहरू असफल भए, त्यसपछि मलाई छोडिएको हो, हाजिर जमानीमा छोडिएको भनेर नाटक गरिएको छ।
ए अँ।
यो शब्द पनि बोल्नु भएको छ उहाँले। र मलाई पक्राउ गर्ने, मेरा विरुद्धमा षड्यन्त्र गर्नेहरूलाई मैले पनि कानुनी उपचार खोज्नेछु भनेर पनि बोल्नु भएको छ। 9 दिनसम्म किन म्याद थप्यो त न्यायाधीशले?
हो हो।
केही कैफियत देखेरै हो, अनुसन्धान गर्न पर्ने छ।
हो हो।
अनुसन्धानको पाटो कैलाश सिरोहियासँग सकियो,
हो।
त्यसपछि उनलाई हिरासतमा राख्नुपर्ने तत्कालको निम्ति आवश्यकता रहेन।
हो।
उनलाई नागरिकता दिनेहरूलाई केरकार गरिँदैछ, उनलाई किन हिरासतमा राखिरहने त?
हो।
त्यो सदाशयता त देखाउने भयो नि त। कैलाशजीको खास गरेर नागरिकताको सवालमा अनुसन्धान भएको हो, सबैले बुझेको कुरा हो।
हजुर।
उहाँको नागरिकता प्रकरण चर्चामा आयो।
हो हो।
नागरिकता प्रकरण मिडियाहरूमा चर्चामा आइसकेपछि के हो त वास्तविकता बुझ्ने क्रममा अहिले धनुषामा कार्यरत प्रमुख जिल्ला अधिकारीले केही कैफियत भेट्टाउनु भयो।
हजुर। हो।
कैफियतहरू भेट्टाएपछि अब त्यो सम्बन्धित व्यक्तिलाई केरकार गर्नु त आवश्यक भयो।
हो हो।
मैले जानकारी पाएअनुसार पटक पटक उहाँलाई पत्राचार भएको छ।
हो।
उहाँ मान्नु भएन, उहाँ हाजिर हुनै आउनु भएन, अवज्ञा गर्नुभयो धेरै पटक।
उहाँले अवज्ञा गर्नुभयो होइन? हो।
अझ एकजना साथीले त बोले सुनेको छु मैले, एकजना राम्रै अधिवक्ता, वरिष्ठ अधिवक्ता हो, उहाँले 8 पटकसम्म धनुषा प्रमुख जिल्ला अधिकारीको कार्यालयले उहाँलाई हाजिर हुन बोलायो,
ए बोलाएको थियो, तर उहाँको अटेरीपन देखियो त्यहाँ।
तर उहाँले अटेरी गर्नुभयो, लगातार अटेरी गर्नुभयो, मान्नु भएन।
ए मलाई के गर्न सक्छ र भन्ने त्यो दम्ब अहङ्कार कि के भन्न सक्छ?
अब उहाँले होइन, अब प्रेस स्वतन्त्रताको हनन भयो भन्ने सन्देश रवि लामिछानेका विरुद्धमा प्रवाह गर्नको निम्ति उहाँले कान्तिपुर पब्लिकेसनकै अफिसबाट आफू सेटिङ
अँ। ए अँ। ए ए ए ए उहाँकै त्यसो सेटिङ थियो, कैलाश सिरोहीकै सेटिङमा चाहिँ भन्नाले सेटिङ भन्दा पनि उनको चाहना के थियो भने मेरै कार्यालयमा आएर प्रहरीले मलाई पक्राउ गर्यो भने बाहिर के हल्ला हुन्छ, प्रेस स्वतन्त्र हनन भयो भनेर एउटा आवाज हुन्छ।
हो,
त्यसले गर्दाखेरि मेरो सफाइको लागि अथवा मलाई चाहिँ राम्रो हेर्ने दृष्टिकोणमा परिवर्तन आउला कि सकारात्मक परिवर्तन आउला कि भन्ने उनको चाहना थियो, त्यो भित्री मनसाय थियो।
त्यो देखियो नि त, घटनाक्रमले त त्यही पुष्टि गर्छ नि। मैले देखियो भनेर दाबी गर्नुभन्दा घटनाक्रमलाई
हो, घटनाक्रमले त्यस्तै पुष्टि गर्यो।
विश्लेषण गर्दाखेरि तपाईँको सिडिओ कार्यालयले बोलाएको छ, प्रहरी कार्यालयले बोलाएको छ, उपस्थित हुन नगएपछि बाध्यात्मक रूपमा प्रहरी कार्यालय पक्राउ गर्न पुग्या हो।
हो।
उहाँ जहाँ हुनुहुन्छ उहीँ त जानु पर्यो के र?
हो।
उहाँ घरमा भइदिएको भए घरमै जान्थ्यो प्रहरी।
हजुर। हजुर।
उहाँ अन्यत्र कुनै अर्को कुनै उहाँको कारखानामा बस्या भए त्यहीँ पुग्थ्यो होला।
हो हो।
उदाहरणको लागि म तपाईँ आजै मात्र एकजना नेपाली कांग्रेसको नेता अर्को सहकारी सञ्चालक 8 अर्ब रुपियाँ ठगेर बेपत्ता भएका सिबी लामालाई आजै मात्रै प्रहरीले पक्राउ गरेको छ,
सिबी लामा। होइन, गृहमन्त्रीजीको सक्रियता देखिरहेछ होइन, केही गरेन भन्नेहरूलाई त जवाब त आइरहेको छ नि होइन,
आइराखेको छ प्रष्ट रूपमा। अब त्यो सिबी लामालाई सीमा नजिकैबाट पक्राउ परेछ, उनी अब भारततिर भाग्न खोजेर रहेछन्, उनलाई त्यहीँबाट पक्र्यो।
भारतको सीमा नजिक हो। हो
अब हाम्रो कृष्णबहादुर महरा पटक पटक विभिन्न मन्त्रालयहरूको जिम्मेवारी सम्हालेका व्यक्तित्व हुनुहुन्थ्यो। सुन तस्करी प्रकरणमा उहाँको पनि नाम चर्चामा आयो। उहाँलाई कहाँबाट पक्राउ गरे हो? बाटैबाट पक्राउ गरे हो।
हो।
जो व्यक्ति खोजीमा छ त्यो व्यक्ति जहाँ छ त्यहीँबाट पक्राउ पर्ने त हो के र?
कानुनले त ठुलो सानो भन्ने हिसाबले सहज ठाउँमा मात्रै ठुलो मान्छेलाई चाहिँ समाउने अथवा असहज ठाउँमा नसमाउने भन्ने तरिकाले त्यो त हेर्दैन नि त
हो, त्यसतर्फ त्यो अनावश्यक किसिमको बखेडा सिर्जना गरियो के। गृह मन्त्रालयले प्रेस स्वतन्त्रतामाथि हस्तक्षेप गर्न खोज्यो भन्ने बनाउनको निम्ति कैलाशजीले यो नाटक गर्नुभयो।
भन्ने बनाउनको लागि हो।
उहाँको कार्यकक्षमै बसेर लौ मलाई पक्राउ गर्न आउँदैछ, तपाईँहरू सबै आउनुहोस् भनेर त्यहाँ जुन किसिमको जमघट गराउनु भएको थियो उहाँले पक्राउ गर्न जाने बेलामा त देखियो नि, ठुलो सङ्ख्यामा पत्रकार साथीहरू हुनुहुन्थ्यो, ठुलो सङ्ख्यामा कानुन व्यवसायी साथीहरू हुनुहुन्थ्यो, ताकि त्यहाँ ठुलै केही घटना हुँदैछ भन्ने पार्नुभयो।
हो, पत्रकारहरूको जुन ढङ्गको त्यो हो हो हो।
म एउटा प्रश्न के गर्छु भने यी सबै प्रेस स्वतन्त्रतामाथि हस्तक्षेप भयो भनेर आवाज उठाउनेहरूलाई
कतिपयले के भन्यो भने कैलाश सिरोहियाले त्यसरी आफ्नो कार्यकक्षमै प्रयोग गर्न किन जानु पर्थ्यो, उहाँ त प्रहरीले बोलाउँदा आइहाल्नुहुन्थ्यो नि भन्ने तरिकाले नि बाहिर आफ्नो अभिव्यक्ति दिइरह्यो। ती चाहिँ झुटा जस्तो भयो होइन, उनीहरूले आफैले अटेर गरेको रहेछ त होइन सर?
होइन, उहाँ जानु भएन। न मलाई पनि धेरै साथीहरूले फोन गरेरै पनि जानकारी गराउन खोज्नुभयो। मलाई आफूले जानकारी जे पाउनु भएको छ त्यही जानकारी गराउने हो उहाँहरूले।
हो हो हो
कैलाशजीको गिरफ्तारीको विरुद्धमा मत राख्दै आउनुभएका साथीहरूले फोन गर्नुभयो, नाम नलिउँ।
हो हो
उहाँहरूले प्रष्ट रूपमा मलाई के भन्नुभयो भनेदेखि कैलाशजीलाई हाजिर हुन आइज भनेर बोलाएकै होइन, बोलाएकै छैन, जबरजस्ती एकैपटक त्यहाँ हस्तक्षेप।
हो
अब घटनाक्रमले त्यो देखाउँदैन, एकैपटक गएको भन्ने जो दाबी गरिएको छ त्यो दाबीमा कुनै सत्यता म देख्दैन।
हो हो। होइन, जाहेरी पनि त एक महिना अगाडि परेको हो नि होइन र?
होइन, त्यस्तो सुप्रिम कोर्टमै उहाँ जानुभएको छैन त मेरो गिरफ्तारी हुन लाग्यो, नागरिकता प्रकरणमा मलाई गिरफ्तार गर्न खोजिराखेको छ, अन्तरिम आदेश जारी गरी पाऊँ भनेर सर्वोच्च अदालतमा रिट हाल्न जानुभएको थिएन र?
त्यही त होइन,
त्यसैबाट प्रश्न छ नि कुरो।
एकाएक पक्राउ गरियो भने जस्तो, सरप्राइज तरिकाले पक्राउ गरियो भने जस्तो बाहिर चाहिँ त्यो हल्ला पिटियो होइन, चर्चा त्यसरी त्यो ढङ्गबाट गरियो।
होइन, गलत, एकदमै गलत कुरा, एकदमै गलत किसिमको प्रचारबाजी गरियो त्यसमा। अब हो के त भनेपछि उहाँको बारेमा पत्र पत्रिकामा आइसकेपछि छानबिन गर्नु प्रमुख जिल्ला अधिकारीको कार्यालयको कर्तव्य हो। सूचना कतैबाट आयो, जुनसुकै सिडिओ त्यहाँ कार्यरत हुन आए पनि, काम गर्न आए पनि विगतकालका सिडिओहरूले के के बदमासी गरेका छन् भनेर खोज्न जाने त होइन नि।
हो
प्रसङ्ग उठ्यो, कतैबाट उजुरीबाट पत्र पत्रिकाबाट सूचना आयो भनेपछि त्यो विषयमा छानबिन गर्ने क्रममा एउटै नम्बरको दुईजनाले नागरिकता लिएको देखियो, कैफियत त देखियो नि त।
हो हो।
किन यस्तो भयो त? एउटै नम्बरको दुईजनालाई किन नागरिकता नम्बर दिइयो? यो प्रश्न दुईटैलाई केरकार गर्नुपर्ने हुन्छ। तर पहिले लिने व्यक्तिलाई केरकार गर्ने कि पछि लिने व्यक्तिलाई केरकार गर्ने त?
अहिले त उहाँको कान्तिपुर मिडिया ग्रुपमा सेयर हाल्दाखेरि फेरि नागरिकता अर्को तेस्रो नागरिकता नम्बर भेटिएको भन्ने कुरा आएको छ, ती तिनवटा नागरिकता कुरा
अब हो, यिनी मात्रै होइन, तपाईँको वंशजको नागरिकताको कुरो आयो।
हो
वंशजको नागरिकता प्रतिलिपि लिने बेलामा वंशजको देखियो, वंशजको लिने बेलामा उहाँको जन्ममिति उल्लेख गरियो।
हो
जन्ममिति उल्लेख गरिएकोमा अब तपाईँको त्यो काशीराज दाहाल भन्नेले दस्तखत गरेको देखियो।
हो हो प्रतिलिपि लिँदाखेरि
गर्न बन्ने हो कि होइन त? पहिले उमेर मात्रै उल्लेख गरेको छ, पछि प्रतिलिपि लिँदाखेरि जन्ममिति उल्लेख गर्न मिल्ने हो कि होइन?
हो हो
पहिले उमेर नपुग्दै उमेर पुग्यो भनेर किन देखाइयो?
हो त्यही त, त्यो मिलान त्यो जन्ममिति र नागरिकता लिएको उमेरै मिलान भएको छैन त्यहाँ।
यी कैफियतहरू प्रशस्त, किर्ते कैफियतहरू प्रशस्त देखिएको हुनाले नागरिकतामा छानबिन गर्नु स्वाभाविक थियो।
हो यहाँनिर सर निमकान्त सर, जस्तो अहिले उनलाई छाडिए पछाडि, हाजिर जमानीमा छाडिए पछाडि चाहिँ ए उनले सफाइ पायो जस्तो भन्ने तरिकाले चर्चा भइरहेछ, यो बारेमा त अनुसन्धान हुँदैछ नि होइन र? अब जस्तो हो धनुषा जिल्ला अदालतका तत्कालीन सिडिओ शरद कुमार भट्टराई र त्यति बेला जसले वंशजको नागरिकता कैलाश सिरोहीलाई दिए उनी, अनि त्यसपछि शाखा प्रमुख काशीराज दाहाललाई चाहिँ यति बेला पक्राउ पुर्जी जारी भइसकेको अवस्था छ।
काशीराज दाहाल
भन्नाले उनको अनुसन्धान त सकिएको छैन नि होइन, जारी छ नि। भोलि फेरि कैलाश सिरोही तानिने अवस्था आउन सक्छ नि होइन, के हो?
होइन, उहाँ हाजिर जमानीमा छुट्नु भएको छ। हाजिर जमानी भनेको प्रहरीले खोजेका बखत उपस्थित हुनेछु, उपस्थित गराउने छु, अझ हुनेछु होइन, उपस्थित गराउने छु।
त्यो तारेक हो त्यो हो।
कैलाशजीको छोराले हाजिरी जमानीमा कैलाशजीलाई छुटाएको हो।
भन्नाले उनी फेरि पक्राउ पर्न सक्छन्, त्यो सम्भावना पनि हुन्छ।
पर्न सक्छ नि, किन नसक्ने? खोजी गरेको बेला जानुपर्छ, पक्राउ पर्ने मात्रै होइन।
खालि अहिले चाहिँ हिरासत नराखेर बाहिरै अनुसन्धान गर्दा नि हुन्छ, उनी भाग्दैनन् भन्ने मात्रै हो त्यो आशय त्यो मात्रै।
अब हिरासतमा त कहाँ राखेको थियो र? अस्पतालमा बस्नु भएको थियो, अस्पतालबाट पनि स्थानान्तरण गरेर पुरा जहाँ हेलिकप्टरमा आउनुभयो काठमाडौँ, काठमाडौँमा आएर अब अस्पतालमै जमघट गराउन थाल्नुभयो उहाँले।
हो हो
अब ठुलो मान्छे, अब कैलाश सिरोहिया भनेपछि कोही सत्ता उलटपुलट गराउने हैसियत भएको मान्छे भन्ने रूपमा हेरिन्छ नि त यहाँ त।
हो हो हो
केही होइन, कैलाश सिरोहिया भने एउटा मिडिया मालिक हो। त्यो मिडिया मालिकले कान्तिपुर पब्लिकेसन बिक्री गर्न पनि सक्छ।
हो।
भोलि बिक्री गर्यो भनेपछि
त्यही त, आफ्नो सेयर बिक्री गर्यो भने त समिति अर्कोमा हस्तान्तरण भइहाल्छ नि।
अब यो देशको जोसुकैले पनि खरिद गर्न सक्छ त्यो।
हो कान्तिपुर।
कैलाशजीले बेच्ने हो भने अथवा कैलाशजीले बन्द गर्न चाहनुभयो भने त्यहाँ कार्यरत पत्रकारहरूले हामी चलाउँछौँ भनेर केही अर्थ छैन, उहाँहरूको केही लाग्दैन।
हो हो
कैलाश सिरोहियाले लगानी गरेका छन्, लगानी गरेर उनले त्यो प्रकाशन गरेका छन्।
हो
त्यसमा धेरै पत्रकार साथीहरूले काम गर्नुहुन्छ, धेरै पत्रकार साथीहरूको जागिरी छ त्यसमा, त्यति मात्र कुरो।
हो हो
तर कैलाश सिरोहियाजीले बिक्री गर्नुभयो भने अहिले जागिर खाइराखेका पत्रकार साथीहरू बाहिरिन पनि सक्नुहुन्छ, खरिद गर्ने व्यक्तिले पत्रिका बन्द गर्न पनि सक्छ, कैलाशजी आफैले पत्रिका बन्द गर्न पनि सक्छ। उहाँको व्यापार हो, नाफामा जाँदासम्म चलाउनुहुन्छ, नाफामा जान छोड्यो भने बन्द गरिदिनुहुन्छ, कुरो त्यति हो।
हो।
त्यसले गर्दा अहिले अझ कैलाशजीले हाजिर जमानीमा छुटिसकेपछि एउटा प्रेस विज्ञप्ति जारी गर्नुभएको पनि मैले पढेँ।
होइन, मलाई फसाउनेहरूलाई म कानुनी उपचार गर्छु, उनीहरूका विरुद्ध म कानुनी उपचार मा जान्छु भनेर सिधा उहाँले रवि लामिछाने इङ्गित, गृहमन्त्रीज्यू इङ्गित उहाँले टिप्पणी गर्नुभयो, त्यो ढङ्गको घुमाउरो चेतावनी दिनुभयो।
हो, मैले पढेँ, उहाँको प्रेस स्टेटमेन्ट पढेँ मैले।
के भन्नुभयो?
अब त्यसमा आज उहाँले अर्को कुरा के भन्नुभएको छ भनेदेखि मलाई फसाउने षड्यन्त्र
गर्ने विरुद्ध म कानुनी उपचार गर्छु।
सम्पन्न भएन, त्यसकारण मलाई छोडिएको हो।
हो, ए ए ए सिधा त्यसरी भन्नुभयो।
सबै षड्यन्त्रहरू असफल भए, त्यसपछि मलाई छोडिएको हो, हाजिर जमानीमा छोडिएको भनेर नाटक गरिएको छ।
ए अँ
यो शब्द पनि बोल्नु भएको छ उहाँले। र मलाई पक्राउ गर्ने, मेरा विरुद्धमा षड्यन्त्र गर्नेहरूलाई मैले पनि कानुनी उपचार खोज्नेछु भनेर पनि बोल्नु भएको छ। अब त्यो उहाँको प्रस्तुति आग्रहपूर्ण छ। उहाँको सबभन्दा उहाँको नागरिकता कैफियत छ भन्ने कुरा त प्रष्ट छ, सबैले बुझेको कुरा, सबैले जानेको कुरा हो।
प्रश्न हो। अहिले भनेपछि वंशज
अब नागरिकता लेख्नेहरूले कैफियत गरेर कैलाश सिरोहियालाई गुण लगाउनु पर्ने के कारण हुन्छ र? शरद कुमार भट्टराई त्यो बेलाका न्यायाधीश, जसले प्रमुख जिल्ला अधिकारी शरद कुमार भट्टराईले जो नागरिकताको प्रतिलिपि दिने बेलामा त्यहाँ कार्यरत हुनुहुन्थ्यो,
सिडिओ प्रमुख जिल्ला अधिकारी शरद कुमार हो, उहाँले वंशजको दिने हो, प्रतिलिपि दिने चाहिँ काशीराज दाहाल
उहाँले
शाखा प्रमुख।
कैलाशजीले माग नगरेरै त्यहाँ जन्ममिति लेखेर दिएको त पक्कै पनि होइन होला,
ए ए ए भन्नाले उनकै चाहनामा त्यो लेखियो त्यसो भए।
त्यो त निश्चित हो नि।
हो,
नत्र प्रतिलिपि
त्यसो भए त फेरि फेरि कैलाश सिरोही समातिने सम्भावना बढ्यो त, पक्राउ हुने सम्भावना बढ्यो।
प्रबल सम्भावना हुन्छ, उहाँको कैफियत देखिन्छ। अब शरद कुमार भट्टराई प्रमुख जिल्ला अधिकारी तत्कालीन र काशीराज दाहालजीको बयानबाट के आउँछ, मेरो दस्तखत हो भनेर काशीराजजीले स्वीकार गरिसक्नुभयो।
हो, स्वीकारिसक्नुभयो।
के कति कारणले यो जन्ममिति लेखे आऊ त आउँछ नि त कुरा।
हो, भनेपछि यहाँनिर एकदमै महत्त्वपूर्ण कुरा चाहिँ यहाँनिर आयो निम्कान्छ सर। भनेपछि यदि ती कर्मचारीहरूको आफ्नो विवेकले त्यो ढङ्गले लेखिएको भने चाहिँ उनीहरू दोषी भएर सजायको भागीदार हुने भयो। तर कैलाश सिरोहीले यदि ती कर्मचारीहरूलाई चाहिँ त्यसरी लेख्न बाध्य बनाएको हो भने उनको कैफियत त्यहाँ देखेर उनी सजायको भागीदार हुन्छ नि, जेल जान्छन् उनी।
अब त्यो लेख्ने स्वाभाविक प्रक्रिया अन्तर्गत कानुनले निर्दिष्ट गरेको काम हो कि होइन? यदि कानुनले निर्दिष्ट काम गरेको हो र त्यही कानुनले निर्दिष्ट गरेको काम गरेका रहेछन् सिडिओले र शाखा प्रमुखले भनेपछि उनीहरू पनि निर्दोष बन्लान्, कैलाश सिरोहियाजी पनि निर्दोष बन्लान्, त्यो बेग्लै पाटो हो।
हो, हो हो
कानुनले निर्दिष्ट नगरेको, त्यहाँ कुनै जालझेल भएको, कैलाशजीको निवेदन पनि त्यहाँ दर्ता नभएको, मेरो जन्ममिति उल्लेख गरी पाऊँ भनेर आउनु पर्यो नि त।
हो हो
सम्बन्धित नागरिकताधारी व्यक्ति जसको उमेर मात्र उल्लेख गरिएको थियो, उमेर नपुगेको अवस्थाको उमेर थियो, त्यहाँ जन्ममिति लेखियो ब्राकेटमा, त्यसमा मैले दस्तखत गरेको हुँ भनेर स्वीकार गरे काशीराज दाहालजीले।
हो हो सही हो।
त्यो दस्तखत गरेँ मेरो दस्तखत हो भन्नु एउटा पाटो भयो। के कति कारणले मिति लेखियो, अब त्यहाँ त केरकार हुन्छ नि त, पक्राउ पुर्जी जारी हुनुको कारण त त्यही हो। यो अनुसन्धानको पाटो हो। यो अनुसन्धानका क्रममा कसको दोष देखिन्छ त्यसले त भोग्नै पर्छ।
हो हो
मैले भनिहालेँ तपाईँको, यदि कृत्य गरेर नागरिकता उपलब्ध गराइएको रहेछ, प्राप्त गर्नेले पनि त्यो खेल त खेलेको हुनसक्छ नि त, त्यहाँ प्रमाणित हुन्छ त्यति बेला।
हो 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 हो
त्यो अवस्था रह्यो भनेदेखि 1 वर्षदेखि 5 वर्षसम्मको कैदको व्यवस्था छ।
हो। ए उनी अब सिरोहिया 1 वर्षदेखि 5 वर्षसम्म कैद अथवा जेल जान सक्छन्?
उनले कृत्य गरेर नागरिकता प्राप्त गरेको ठहर भयो भनेदेखि त पक्कै पनि। अब त्यो सुनिएको छ ढड्डामा विवरण छैन भन्ने कुरा,
छैन केही पनि। त्यो ढड्डामा 33-34 को विवरण अनुसार भनेर लेखियो।
ढड्डामा विवरण छैन तर मैले दस्तखत गरे हुँ भनेर काशीराज दाहालजीले बोलिदिनु भयो।
अनि
के कारणले त्यो अब बाहिर व्यक्तिको हातमा भएको नागरिकतामा दस्तखत छ, अफिसियल रेकर्ड छैन भनेपछि त्यो त कैफियत कृत्य भन्ने कुरा त त्यहाँ त प्रश्न हुन्छ नि त। त्यसले गर्दा कानुन आकर्षित हुन्छ।
होइन, यति बेला जसरी उहाँ छुटे लगत्तै कान्तिपुरबाट चाहिँ के धारणा आएको छ भने खालि कर्मचारीको गलत जुन तथ्याङ्क अथवा भनौँ न उनले अब लेख्ने बेलामा अब कर्मचारीले गल्ती गरेको हो, तर कैलाश सिरोहियाको कुनै गल्ती नहुँदा कर्मचारीले गरेको गल्तीमा चाहिँ राजनीतिक प्रतिशोध साधेर रवि लामिछानेको सिधा निर्देशनमा, ठाडो निर्देशनमा कैलाश सिरोहिया पक्राउ पर्यो भन्ने कुराहरू निरन्तर कान्तिपुर मिडियाबाट आइरहेछ।
हेर्नुहोस्, एउटा कुरा के भनेपछि प्रमुख जिल्ला अधिकारीले जिल्ला अदालतको आदेशबाटै पक्राउ गरेको हो।
कसरी हेर्नु भएको छ यसलाई?
तिनी नागरिकता
यहाँ त उहाँले त हामीले समाचार छापेकै घरमा गृहमन्त्री रवि लामिछानेको ठाडो निर्देशनमा कैलाश सिरोहिया पक्राउ पर्यो भन्ने हिसाबले निरन्तर उहाँहरूको त्यो धारणा आयो।
पटक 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 जिल्ला अदालतले म्याद थप्दै गएको त हामीले देखेका छौँ नि त।
हो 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 हो
3 पटक म्याद थप्यो, 9 दिन भन्नुहोस् न, 3-3 दिनको गरेर जम्मा 9 दिन म्याद थपिएको अवस्था थियो।
हो हो
त्यो अनुसन्धानको लागि म्याद थप्ने प्रक्रियामा म्याद थपिएको हो। 9 दिनसम्म किन म्याद थप्यो त न्यायाधीशले?
हो
केही कैफियत देखेरै हो, अनुसन्धान गर्न पर्ने छ।
हो हो
अनुसन्धानको पाटो कैलाश सिरोहियासँग सकियो,
हो
त्यसपछि उनलाई राखी हिरासतमा राख्नुपर्ने तत्कालको निम्ति आवश्यकता रहेन,
हो हो।
त्यसकारण उनलाई हाजिर जमानीमा छोड्न सकिने भयो।
तर जुन उनलाई वंशजको नागरिकता दिने प्रतिनिधि दिनेहरूमाथि त अहिले अनुसन्धान अगाडि बढेको छ।
अब उनलाई नागरिकता दिनेहरूलाई केरकार गरिँदैछ, उनलाई किन हिरासतमा राखिरहने त?
हो,
त्यो सदाशयता त देखाउने भयो नि त प्रशासनले।
फेरि अस्वस्थ भए भन्ने कुराहरू बढी चर्चामा।
अब थुनामा राख्दा पनि पूर्वाग्रह राखेर थुन्यो भन्ने, छोड्दाखेरि पनि फसाउने ठाउँ पाएन त्यसै कारण छोड्या हो भनेर आरोप लगाउन खोज्ने, तित्राको मुखै बैरीको रूपमा प्रस्तुत भइरहेछन् मिडियाकर्मी मित्रहरू।
हो, तित्राको मुखै बैरी भने जस्तो है। हो
मिडियाकर्मी म के भन्छु भनेदेखि मिडिया व्यवसायीको आवरण भएपछि उसले जुनसुकै खालका अपराध गरे पनि उसलाई छुन भएन, यही हो त भने, यही हो आग्रह, यही जबरजस्ती गर्न खोजिएको हो, यही मान्यता स्थापित गर्न खोजिएको हो। मिडिया व्यवसायी होस् या मिडियाकर्मी होस्, यदि मिडिया क्षेत्रको कारणले, लेखनको कारणले, प्रकाशनको कारणले उसलाई सरकारले, प्रशासनले, प्रहरीले यदि कारबाहीको दायरामा तानेको छ भने त्यो शोचनीय विषय हो।
हो भनेपछि एकदमै एउटा भनौँ न उत्कर्षमा पुग्दैछ अनुसन्धान। फेरि अब कैलाश सिरोहिया पक्राउ पर्ने या नपर्ने, अथवा कर्मचारीको दोष कि अथवा उनले नियतवश त्यो ढङ्गको नागरिकता लिए भन्ने हिसाबको अनुसन्धान एकदमै निचोडमा पुग्ने हिसाबले अगाडि बढ्दैछ होइन निमकान्त सर?
आउँछ अनुसन्धान प्रक्रिया कम्प्लिट भएको भए हाजिर जमानीमा किन छोड्थ्यो र?
हो हो हो।
हाजिर जमानीमा छोड्नुको कारणै त्यही हो नि। आवश्यक परेमा हाजिर गराउने छु भने के त?
आवश्यक परे फेरि पक्राउ गरेर लगिन्छ उनलाई होइन?
स्पष्ट रूपमा हाजिर गराउने छु भनेर गइसकेपछि मेरो मेरो विषयमा अनुसन्धान प्रक्रिया अझै जारी छ भन्ने कुरा बुझ्न जरुरी छ के कैलाशजीले।
हजुर, जस्तो यहाँनिर अब तपाईँले ठ्याक्कै त्यहाँ अघि विषय उठान गर्नुभयो, जसरी कान्तिपुर मिडियाले चाहिँ रवि लामिछाने राजनीतिक प्रतिशोध साधेर समाचारकै आधारमा, समाचार छापेकै आधारमा कैलाश सिरोहियालाई पक्राउ गरियो भन्दाखेरि उनलाई त अब पटक पटक बोलाइएको कुराहरू बाहिर आयो। आखिरीमा चाहिँ राजनीतिक प्रतिशोध चाहिँ रवि लामिछानेप्रति साधिएको जस्तो देखियो कान्तिपुरले, होइन? त्यो भन्न मिल्यो?
त्यो त अब त्यसमा अब बारम्बार एउटै विषयलाई जुन किसिमबाट उठाइयो, एउटै विषयलाई,
हो, होइन, पक्राउको पनि जुन ढङ्गको नाटक गरियो नि, आएन अथवा उपस्थित नभएर मिडिया हाउसमै उनी बस्नु र त्यहीँ पक्राउ पर्न बाध्य बनाउनु एउटा उनको चाहना भयो रवि लामिछानेलाई बदनाम गर्न, गृहमन्त्रीलाई बदनाम गर्न। अर्को चाहिँ यही विषयलाई उठान गरेर फेरि रवि लामिछानेलाई कमजोर बनाउने।
त्यो त मैले अघि भने नि त, बारम्बार बोलाउँदाखेरि 8 पटकसम्म बोलाउँदाखेरि हाजिर हुन नगएपछि पक्राउ गर्नु पर्यो कि परेन? जुन ठाउँमा बसेको छ पक्राउ गर्नुपर्ने मान्छे जहाँ बसेको छ त्यहीँ गएर पक्राउ गर्नु पर्यो कि परेन? अस्पतालमै बिरामी भएर उपचार गर्न लागेछ भने पनि त्यहीँ गएर ड्युटी त दिनु पर्यो। घरभित्र लुकेर बसेको छ भने हाउस एरेस्ट गर्नु पर्यो। जहाँ बसेको छ त्यहीँबाट पक्राउ गरेर ल्याउनु पर्ने त बाध्यता हो नि त उसको।
हो।
अब यो पक्षतर्फ ध्यान किन नदिने? गएर कान्तिपुर पब्लिकेसनको कार्यकक्षमा बस्ने, हाजिर हुन आइज भन्दा नआउने, अनि त्यहीँ पुगेर पक्राउ गर्दाखेरि लौ प्रेसमाथि हस्तक्षेप भयो भन्ने,
अनि अटेर गर्ने, यो कुन ढङ्गको पत्रकारिता, यो कुन ढङ्गको प्रेस स्वतन्त्रता है?
बस त्यो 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 एउटा प्रवृत्ति हो त्यो।
यो बकवास मात्रै हो सर है।
त्यो प्रवृत्तिबाट माथि उठ्नुपर्छ सञ्चारकर्मीहरू। घटना प्रकृतिलाई बुझ्नुपर्छ, वास्तविकता
यो घटनालाई लिएर त्यसो भए रवि लामिछानेलाई अनावश्यक रूपमा खेदो खनिरहन आवश्यक छैन, कानुनी हिसाबले अगाडि बढिरहेछ अनुसन्धान।
छैन, कुनै आवश्यकता छैन। अगाडि बढिरहेछ, कानुनी हिसाबले अगाडि बढिरहेछ। हो, हामीले अपेक्षा गरे अनुसारको काम रवि लामिछानेले गर्न सकेन, हामीले अपेक्षा गरे अनुसारको काम प्रचण्डले गर्न सकेनन्, हामीले अपेक्षा गरे अनुसारको काम हिजो केपी ओलीले गर्न सकेनन् अथवा शेरबहादुरले गर्न सकेनन्। सबैप्रति हामीले आक्रोश त व्यक्त गरिब्दी, त्यो आक्रोश रवि लामिछानेले पनि व्यक्त गरेरै आए।
हो,
आज हिजो रवि लामिछानेले पुराना नेताहरूसँग पुराना नेताहरूप्रति जुन आक्रोश व्यक्त गर्थे, आज रवि लामिछानेप्रति पनि त्यही आक्रोश अरूले व्यक्त गर्दैछन्। यसमा रवि लामिछाने सचेत बन्न चाहिँ जरुरी हुन्छ। आफूमाथि औँला उठ्दैछ, औँला खडा हुँदैछ, किन औँला खडा हुँदैछ यो कुरामा रवि लामिछाने सचेत बन्न जरुरी छ।
हो,
किनभने रवि लामिछानेलाई अरू नेताहरूलाई जस्तो दुष्कर्म गर्ने छुट छैन।
हो।
रवि लामिछानेप्रति ठुलो जनमत छ अहिले।
हेर्नु त उपनिर्वाचन हुँदाखेरि झन् 7-8 हजार मत अन्तरले अझै धेरै मत दिएर अत्यधिक मतले नेपालकै सबैभन्दा धेरै मत पाउने नेताको रूपमा उहाँ निर्वाचित हुनुभयो।
यो हो यो पक्षतर्फ रवि लामिछाने सचेत बन्न जरुरी छ। केही आरोपहरू लाग्दै आएका छन्, ती आरोपहरूमा आफ्नो संलग्नता छ कि छैन, यदि छ भने प्रश्न पारिदिए पनि हुन्छ।
प्रश्न पार्नु पर्यो जनतालाई। हो।
यो कारणले यो ठाउँमा हुन त रवि लामिछानेले धेरै पटक भनिसकेका छन्, सहकारीको पैसा अपचलन भएको भन्ने कुरामा मैले धेरै पटक चर्चा गरिसकेको छु कि उनले कुनै आवेदन गरेका छैनन् मलाई कर्जा चाहियो भनेर।
तर विरोधीहरूलाई चित्त बुझ्ने तरिकाले एकचोटि अझै बुझाउन सक्नु पर्यो होइन निमकान सर यहाँ?
होइन, तर म उनले बोलेकै आधारमा मैले विश्लेषण गरेका कुरामा त विरोधीहरूलाई त बुझाउन सकिन्न। विरोधीले
होइन, उनी आफैले अझै प्रश्न पार्नु पर्यो क्या।
होइन, विरोधीले सुतेको बहाना गर्छ भनेपछि त्यसलाई उठाउन सकिन्न।
विरोधका लागि पनि विरोध गर्छन् नि उनीहरू।
साँच्चैभन्दा विरोध गरे भए, नबुझेर विरोध गरे भए तिनीहरूलाई बुझाउन सकिन्छ। सबभन्दा मुख्य कुरो तपाईँ हेर्नुहोस् कि रवि लामिछानेले मलाई सहकारीबाट कर्जा चाहियो भनेर निवेदन गरेका छैनन्, कर्जा प्राप्त गरेँ भनेर दस्तखत गरे पनि छैनन्, कुनै धितो पनि राखेका छैनन्। ब्याङ्कमा खाता खोल्ने बेलामा केवाइसी विवरण चाहिन्छ, बिना केवाइसी विवरण ब्याङ्कले खाता खोल्दैन। किन त्यो ब्याङ्कमा खाता खोलियो? यी विषयहरूमा बरु रवि लामिछानेले आफै गृह मन्त्रालयको टिम खटाएर छानबिन गर्नुपर्ने हो। त्यो काम किन गर्न सकिरहेका छैनन्? कानुनले त बाटो दिन्छ त उनलाई। व्यवहारिक पक्ष पनि त्यही हो। ब्याङ्कमा उनको नाममा कसले किन खाता खोल्यो?
हो।
बिना केवाइसी ब्याङ्कले किन खाता खोल्यो? राष्ट्र ब्याङ्कसँग सोधे हुन्छ, आफैले छानबिन गर्न लगाए हुन्छ।
आफैले नि, जस्तो महान्यायाधिवक्ता कार्यालयमा मेरो विरुद्धमा कतै उजुरी छ कि छैन भनेर रवि लामिछानेले आफै निवेदन दिएर कतै उजुरी छैन भन्ने जानकारी पत्र आयो। त्यही किसिमबाट राष्ट्र ब्याङ्कसँग मेरो नाममा फल्नो ब्याङ्कमा के कति कारणले खाता खोलियो, खाता कसले खोलेको हो, कुन प्रयोजनको लागि खोलियो, त्यो जानकारी दिनु
तर अहिले जस्तो सर्वोच्च अदालतमा त रवि लामिछाने विरुद्ध पनि जस्तो महाधिवक्ता कार्यालय र सरकारी वकिल कार्यालय विपक्षी बनाएर उनीले सहकारीको रकम अपचलन गरेको बारेमा रिट दर्ता गर्न सर्वोच्चलाई आदेश दिएसँगै रिट दर्ता भएको भन्ने पनि आएको छ। यो हिसाबले त उनलाई कतै न कतै अब जस्तो कैलाश सिरिया बाहिर आएर जुन ढङ्गले मलाई फसाउनेहरूको विरुद्धमा पनि कानुनी उपचार गरिरहेको छु भन्दाखेरि सर्वोच्चबाटै रवि लामिछानेको गृहमन्त्री पद चयित गर्ने योजनामा अघि बढेको हो पछिल्लो सिनारियो, अथवा के भन्नुहुन्छ?
नै। अब षड्यन्त्रकारीहरू लाग्न सक्छन्, लागेका पनि छन्, त्यो देखिएकै विषय भयो।
कतिको सफल हुन्छन् भन्ने यहाँको
तर मलाई लाग्दैन त्यो त्यति तार्किक प्रश्न छैन त्यहाँ। मलाई त अझ सर्वोच्च अदालतले नै किन यसमा खेल्न खोज्यो, यो रिट निवेदनमै तपाईँको इन्टरटेन गर्न नपर्ने हो जस्तो लाग्छ मलाई।
होइन, महाधिवक्ता कार्यालयले नै अब अगाडि मुद्दा चलाउनु नपर्ने भनिसकेपछि सर्वोच्चमा त्यो ढङ्गले जानुपर्ने किन?
कहाँ बुझ्ने त गृहमन्त्री रवि लामिछानेले कोसँग बुझ्ने त? मेरो विरुद्धमा कतै मुद्दा चलेको छ कि छैन भने सरकारी वकिल मार्फत हो नि त मुद्दा चल्ने त।
हो
सरकारी वकिललाई सबभन्दा सजिलो माध्यम यही भयो।
हो।
देशभरिका 77 जिल्लामा रहेका सरकारी वकिलको निकायहरूमा मेरो विरुद्धमा कतै केही उजुरी आएको छ कि छैन, सम्बन्धित प्रहरी कार्यालयसँग पनि बुझेर मलाई जानकारी गराऊ भनेर रविले पत्राचार गर्नु त सामान्य कुरो हो नि त। फेरि गृहमन्त्रीको हैसियतबाट होइन, मैले व्यक्तिगत रूपमा माग गरे
यहीँनिर नि जस्तो एउटा आम प्रश्न चाहिँ, जस्तो कुनै कम्पनीको एउटा व्यक्ति रामश्याम जो भए पनि त्यो कम्पनी फस्दै गयो, डुब्दै गयो अथवा सफलता असफलताको दुवै घटनाको नैतिक जिम्मेवारी त त्यसका सञ्चालकहरूले लिनु पर्ला। त्यो हिसाबले रवि लामिछानेज्यूले पनि जसरी अब सहकारीको पैसा चाहिँ गोर्खा मिडिया नेटवर्क त्यो प्राली कम्पनीमा ल्याइयो र त्यही कम्पनी मार्फत चाहिँ ग्यालेक्सी टेलिभिजन खुलाइयो अथवा ग्यालेक्सी टेलिभिजन चलाइयो, त्यो हिसाबले आफूले नेतृत्व गरेको कम्पनी र टेलिभिजनमा चाहिँ असफल हुँदाखेरि त्यो ढङ्गको दुःख व्यक्त गर्ने, त्यो ढङ्गको नैतिक जिम्मेवारी लिनुपर्ने चाहिँ हो कि होइन सर यहाँनिर?
नै। रवि लामिछाने जागिरेको रूपमा त्यहाँ प्रबन्ध निर्देशक भएको कुरो स्वयं रवि लामिछानेले भनेका छन्। मलाई प्रबन्ध निर्देशक
ए उनी त्यसो भए कम्पनी नै हाँक्ने भनेर नेतृत्वमा सञ्चालक भएर बसेका होइन।
उनले आफै बोलेका छन् त, मलाई प्रबन्ध निर्देशक बनाउनको निम्ति गुडविल अफर बापतमा 15% सेयर दिइयो, मैले नगद लगानी गरेका छैन त्यहाँ।
ए हो,
कम्पनी रजिस्ट्रारको कार्यालयमा मैले विधि मिलाउनको निम्ति दस्तखत गरेँ, त्योभन्दा बढी केही पनि होइन मेरो संलग्नता त्यहाँ।
रकम बुझेको छैन, लगानी गरेको पनि छैन।
र मैले गोर्खा मिडिया प्राली छोड्ने बेलामा त्यो सेयर पनि जस्ता त्यस्तै त्यहाँ हस्तान्तरण गरेको छु भनेर बोलेकै छन् उनले।
हो
उनले बोलेको कुरालाई पनि ध्यान दिनु पर्यो सबभन्दा मुख्य कुरा। अर्को, अनुसन्धानकै पाटोमा हामीले सुनेको आधारमा विश्लेषण गर्दाखेरि पनि तपाईँको सम्बन्धित सहकारी, जुन सहकारीबाट गोर्खा मिडिया प्रालीमा कर्जा आएको भनिएको छ, त्यो सहकारी सञ्चालक को हो? जीबी राई हो। गोर्खा मिडिया प्रालीको सञ्चालक को हो? जीबी राई हो। त दुवैतिरको स्वामित्व त जीबी राईको नाममा छ त। उसले नै सहकारीबाट ल्याएको भन्ने कुरा त पारदर्शी छ कुरो, छर्लङ्ग छ।
हो
यो छर्लङ्ग भइरहेका विषयलाई अब कुन्नी किन हौवा पिटाइरहेछन्? रवि लामिछानेलाई लखेट्दाखेरि के मजा आउँछ उनीहरूलाई, के आनन्दको अनुभूति हुन्छ, मलाई थाहा छैन। अब पुराना राजनीतिक दलका नेताहरूलाई पनि के मजा आउँछ, कमसेकम केही गर्नको निम्ति हुटुटी पालेर अगाडि बढ्न खोजेको छ, उसलाई अगाडि बढाउने, ऊप्रति धेरैजसो जनता आशावादी छन्, के गर्छ रवि लामिछानेले भन्ने आश गरेका छन्, उसलाई गर्न दिने, जनताको आशालाई पुरा गराउने, सहजीकरण गर्ने, नेताहरूले पनि सहजीकरण गर्ने, सञ्चारकर्मीहरूले पनि सहजीकरण गर्ने, अरू कसले कसले जिम्मेवारीका साथ सहजीकरण गर्न सकिन्छ। नराम्रो काम गर्नको लागि सहजीकरण होइन कि रवि लामिछानेबाट राम्रो काम गराउन सकिन्छ भने, किनभने सामाजिक सञ्जाल हेर्नुहोस् त, कत्रो सङ्ख्याले आश गरेको छ रवि लामिछानेबाट।
हो हो हो।
यत्रो आश गरेका जनतालाई निराश गराउने छुट छ रवि लामिछानेलाई?
त्यही त, असफल हुने छुट छैन उनलाई
सक्छ रवि लामिछानेले? हिम्मतै छैन। त्यो अलिकति त दायाँ बायाँ गर्दा बित्तिकै त रवि लामिछाने त कालो मोसो लगाउँछन्,
जनताले, हो त।
छोड्छन्।
हो,
हिजो प्रचण्डको क्रेज कहाँ थियो भन्नुहोस् त?
64 65
जनयुद्ध शान्ति प्रक्रियामा आउँदै गर्दा प्रचण्ड कहाँ हुनुहुन्थ्यो त्यो बेला?
विश्व नेतै होला जस्तो गरेर त्यो ढङ्गको क्रेज थियो नि।
अहिले प्रचण्डजीको हालत के छ? प्रचण्डजी बाहिर निस्किन सक्ने अवस्थामा त्यो बेग्लै कुरा हो, त्यो बेग्लै कुरा भयो।
भले उहाँ प्रधानमन्त्री छन् तर बालेनको जति चर्चा छैन उनको। हो,
प्रचण्ड प्रधानमन्त्री बनेर रवि लामिछानेलाई अगाडि लगाएर उहाँले काम गराउन सक्नु हो भने प्रचण्डको क्रेज पनि फेरि त्यही किसिमबाट माथि उठ्न सक्छ।
उठ्ने सम्भावना छ।
अहिले तपाईँको केपी ओलीले थोरै मात्र संरक्षण गर्नुभएको छ रवि लामिछानेलाई, धेरै त होइन नि, थोरै मात्र संरक्षण गर्दा पनि केपी ओलीको क्रेज बढिरहेछ।
हो, क्रेज बढिरहेको छ।
सामाजिक सञ्जालमा केपी ओलीको प्रशंसामा शब्दहरू ओहिरिएका छन्, अहिले हामीले देखिरहेछौँ।
काङ्ग्रेसलाई चाहिँ भित्तामा पुर्याउने गरी जनताले त्यो गाली गरिरहेछन्।
अब जो जसले जसले रवि लामिछानेको विरोध गरिरहेछ उसलाई त भित्तैमा पुर्याइरहेछन् नि त।
हो,
सामाजिक सञ्जाललाई अराजकहरूको भिड भन्ने जुनसुकै तरिकाले सम्बोधन गर्नुहोस्, तर पब्लिक हो बाबा, जनता हो।
हो।